हामीले हो माया गरेको हो कि होइन भन्नुहोस् है। अन्त उनीहरूलाई माया छैन, उनीहरूको परिवार छैन, उनीहरू
अफिस रित्तै पारेर हामी पैदल नारा लाउँदै जान्छौँ, जहाँसम्म गाडी पाउँदैन त्यहाँसम्म जान्छौँ। चलो रातारात म्यानेजर भाग्ने यो प्रथालाई बन्द गरौँ, यो प्रथालाई बन्द गरौँ।
अनि हर बखत हो हाम्रो यस्तो आन्दोलन चल्दैछ र हामीलाई यसरी शोषण चल्दैछ भनेको कुरो चाहिँ हरेक मान्छेले थाहा पाउँदै आएको खुल्ला किताब हो यो लङ्बे बगानको समस्या। तैपनि कतिजनाले साथ सपोर्ट किन नदेखिरहेको कुरा अघि यहाँनिर बसन्त भानिसले राखिरहेको थियो, त्यही कुरा हो, फेरि पनि त्यसलाई रिपिट गरेको जस्तै हो। र यो सबै हामीले यस्तो प्रकारले बुझ्नुपर्छ कि हामीले काम गर्दा मात्रै यो खुल्ला अफिस किन बन्द छ हामीले जानकारी गराएको हो नि त। म्यानेजरलाई हामी सोमबार आउँछौँ, तपाईँ एउटा हामी म्यानेजरलाई चाहिँ त्यो हामीले जनाएपछि म्यानेजर किन रातारात गयो त? हाम्रो भनाइ यहाँ छ, हाम्रो भनाइ चाहिँ यो हो कि म्यानेजर चाहिँ भागेको हो या भगाएको हो। म्यानेजरले हाम्रो युनियन यहाँ सङ्गठित छ भनेर उहाँलाई हामीले चिठी थमाएको हो र थमाउँदा थमाउँदै म्यानेजर आज किन छैन त?
म र हाल्छु, मलाई मनी चाहिन्छ, एडभर्टाइज चाहिन्छ।
म्यानेजरले हाम्रो कुनै पनि युनियनलाई जानकारी गरेर गएको हो? कसैलाई भन्यो म जाँदैछु भनेर?
सल्लाह गर्नु।
कसैलाई भनेको छैन। उसको पर्सनली काम होस् चाहे जे होस् जनाएको हुनुपर्छ।
यस्तो नि यहाँ हल्लाको भन्दा चाहिँ बेसी भ्यालु चाहिँ तपाईँहरू बोलेको।
उसको सबैभन्दा ठुलो भुल हामीले यहाँ देखेको छौँ, छ कि छैन भन्नु त? किन हामी तपाईँले जनाएको हो नि त उसलाई, हामी सोमबार यहाँ बस्छौँ, हामीलाई जबसम्म हाम्रो मागहरू तपाईँले दिनुहुन्न, हाम्रो मौलिक अधिकार हो, हाम्रै पैसाहरू काटिरहेको, हामीले काम गरेको पैसा मागे, हामीले बाँकी मागेको हो? बाँकी मागेको होइन नि त। हामीले त्यो माग्दा माग्दा पनि कतिवटा डिमान्ड पुरा हुनु नसक्दा मङ्गलबार वेजेसको लागि मङ्गलबार उनले टाइम माग्यो। ठिक छ, हामी मङ्गलबारसम्म हामी यहाँनिर आन्दोलन सुरु गर्छौँ। आन्दोलन हामी एउटा यहाँ तपाईँसँगको डिस्कसन सुरु हुन्छ, हामी यहीँ आउँछौँ अफिसमा हर श्रमिक भनेर उहाँलाई जानकारी गराउँदा गराउँदै उसको अनुपस्थिति यहाँ देखिरहेको छ सबैले। अनि यहाँ जतिजना यहाँ अफिसहरू खोल्नु, यत्रो श्रमिकले काम गरेको छ, यो अफिस खोलेन भने कहाँबाट हाजिरा कसले कसरी लाउँछ? हाम्रो जति पनि फिल्ड स्टाफहरू हाम्रो साथमै हुनुहुन्छ, तर यहाँनिर हाम्रो हाजिरा जब कम्प्युटरमा लगाइनेहरू त कोही पनि यहाँ उपस्थिति छ, कसैलाई देखेको छैन, उनीहरूको अनुपस्थिति हामीले देखिरहेको छौँ। यतिखेर यो सबै स्टाफ रुमहरू यतिखेर हामी फिल्डमा काम गर्नु गएको भए स्टाफ रुमहरू सबै खुल्ला हुन्थ्यो। उनीहरूको सोचमा के हुँदैछ त? आज किन उनीहरू साथ सपोर्टमा आइरहेको छैन त? किन बोल्दैन त? हामीले पाउँदा उनीहरूको पाउँदैन? उनीहरूले पाउँछ कि पाउँदैन? हामीले भलै हाम्रो एउटा वेजेसले हाम्रो 2 दिन पनि हातमा पैसा टिक्दैन। आमा दिदी बहिनीहरू तपाईँहरूलाई थाहा होला, त्यसै हाम्रो वेजेसले हाम्रो कति दिन हातमा पैसा थमिन्छ, कति दिन रहन्छ, आज थापे एकछिनमा तुरिन्छ। तर स्टाफहरूको त त्यो होइन, कमसेकम उनीहरूकै बेसी पाउँछ, तर उनीहरू किन बोल्दैन त? भनेपछि तपाईँ हामीले छर्लङ्गै बुझ्ने कुराहरू देखिँदैछ, पानीमा आफ्नो छाया देखेको बराबर हामीले यहाँ देखेका छौँ। किन चाहिँ त उनीहरू अगाडि आएर बोल्दैन? यो एउटा प्रथा भएर गएको छ, उनीहरू कहिले पनि आएर बोलेको छ अगाडि? दिन प्रतिदिन यही लेबरले आवाज उठाइरहेको छ, यहाँको रुख हराउँदा, यहाँको मोटर हराउँदा आवाज उठाउने लेबरले हो, कहिले पनि त्यो माथि आउँदाकोले उठाएको छ? हामीलाई किन खोजी छ भन्दा हामी माया गर्ने मान्छे हो। हामीले यो हाम्रो बगान बाँच्नुपर्छ र हाम्रो परिवार पनि बाँच्छ भन्ने योजना र इच्छा राखेको हामीले हो, माया गरेको हो कि होइन भन्नुहोस् है। अन्त उनीहरूलाई माया छैन, उनीहरूको परिवार छैन, उनीहरू चाहिँ कहाँ काम गर्ने हो त? यहीँ काम गरेर किन खोज्दैन, किन सोध्दैन उनीहरूले? हामी मोटर हराउँदा, रुख हराउँदाखेरि रातारात 11 बजीतिर हामी यहाँ पेट्रोलिङ गरिहिन्थ्यो, गरेको हो कि होइन दिदी? हामीले कुकुर लिएर पेट्रोलिङ गरेको, उयो कराउने सिधा छेत्रीले नै तिमीहरूलाई मार्छ, त्यसरी पेट्रोलिङ गर्ने तिमीहरूको काम होइन भन्ने। तर हामी चाहिँ त्यो पेट्रोलिङ पनि गरिहिन्थ्यो, त्यसरी गर्ने हामी हो। यहाँको हरेक यो अफिसदेखिको लिएर फ्याक्ट्रीदेखिको लिएर सबै कुरा चाहिँ हामीले किन हेर्नुपर्छ? एउटा हामी इमान्दारी भएर भन्दाखेरि चाहिँ तपाईँ हाम्रो धन सम्पत्ति हो, यो खडा गरेको धन सम्पत्ति हो, यो आज मालिकको होइन नि। मालिकले रोपेको, गोविन्दगढले रोपेको त चियाको बुटा पनि होइन भने अघि उदाहरण थाहा पाइहाल्नु भयो होला। उसले त लिस्टमा लिएको र आजसम्म गोविन्दगढ हो भनेर भनेको सुन्नुमा आउँदैछ, तर तपाईँ हामीले गोविन्दगढ देखेको छ कहिले? देखेको छैन। तर गोविन्द हाम्रो इच्छामा के गोविन्दगढ यहाँ आउनुपर्छ कि तलै जाने हो त गाडी रिजर्भ गरेर? सरकारले चाहिँ यहाँ आएर बोलिदिनु पर्ने कि सरकारको दैलोमा जानुपर्ने हो त? सरकार चाहिँ कसले बनाएको त? तपाईँ हामीले बनाएको हो।
सरकार बनाउने सरकार कुरा दिनहरू आउँदैछ दिन प्रतिदिन। हामीलाई यत्रो शोषण हुँदा पनि किन सरकार बोल्दैन? कोही पनि बोल्दैन। तपाईँहरूले मजाले सोच्ने दिन आउँदैछ। तपाईँ हामीले दिन प्रतिदिन यो दुःखको समस्यामा आउँदा पनि कोही आएर बोलिदिएको छ? कतिको घर भत्केर रुँदैछ, कति अवस्थामा रुँदैछ, कति कसले सोध्ने खोज्ने काम किन नगरिरहेको छ? आज एलसी, डेम, श्रमिक भवन हामीलाई त्यहाँ त्यहाँ बोलाएर हामी गरिब मान्छे रिजर्भ गरेर जानु सक्छु? त्यहाँ सक्दैन। अब मालिक यहाँ आउनुपर्छ। एलसी डेमहरू यहाँ होइन, त्यहाँ गयो कि गएन? श्रमिक भवनतिर गएको हो कि होइन मिटिङमा? हाम्रो बिक्री 13देखिको 2022सम्मको सुप्रिम कोर्ट र हाइकोर्टमा केस गर्यो पिएफको विषय लिएर। त्यो अहिले एउटा इन्स्ट्रुमेन्ट बुझाउनु स्टार्ट गरेको छ? छैन। अन्त भनेपछि हामीले त्यो पिएफ चाहिँ कस्तो प्रकारले हासिल गर्नु पाउनुपर्छ, के गरेर हुन्छ? हाम्रो पनि त यही होला। कहीँ गएर हामी न्यायको कुरा बाटो खन्नुपर्छ, बनाउनु पर्छ। अब चाहिँ तपाईँ हामी यसरी चुप लागेर बहुत यिनीहरू खोजिरहेको छ। एउटा हामीलाई जहिले पनि हाम्रो माग हामी त काम गर्ने मान्छे हो, हामी लस जान्दिनँ, उसको लस होस् फसोस् हामी।